नमस्कार। कार्यक्रम बडीघाट गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाई रेडियो सारथी 107.4 मेगाहर्ज तथा सामुदायिक रेडियो परिवर्तन 92 मेगाहर्ज बुर्तिबाङबाट पनि सुन्न सक्नुहुन्छ। साथै तपाई रेडियो सारथीको मोबाइल एप्लिकेसनसँगै radiosarathi.com.np बाट एकैसाथ प्रसारण हुने बडीघाट गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाई सोमबार बिहान 6 बजेको काया कैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। आजको बडीघाट गतिविधिको 55औं अङ्कमा उपस्थित भइसकेका छौँ। प्रविधि कक्षका साथी केहर सिंह राणासँगै म कार्यक्रम प्रस्तोता अनिस पाठक। आजको बडीघाट गतिविधिमा हामीले प्रस्तुत गर्नेछौँ बडीघाटका स्वास्थ्यकर्मीले कोरोना र अन्य रोगबाट सचेत रहन गरेको अनुरोध,
आफ्नो मान्छे अब यसलाई त के रोग लाग्यो होला र भन्ने जस्तो हामीलाई लाग्छ, तर मान्छेलाई अहिले को को कोसँग सम्पर्कमा हुनुहुन्छ थाहा नै हुँदैन।
कोरोना कहरमा घरमै रहेका विद्यार्थी यति बेला के सिक्दैछन् एक रेडियो रिपोर्ट र साथमा बडीघाट गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष ढालेन्द्र शेरचनसँग गरिएको कुराकानी।
बडीघाटमा रहेका राणा कुमार अल्पसंख्यक समुदायको लागि हामीले चाहिँ गाउँपालिकाबाट 15 लाखको बजेट लिएर आय आर्जनको कार्यक्रम त्यसमा जोडेर यो कार्यक्रम यो सिमलचौर र दनियामा हामीले राणा कुमार समुदायको लागि यो हामीले चाहिँ आय आर्जनको कार्यक्रम हामीले चाहिँ यहाँ 15 लाखको कार्यक्रम गाउँपालिकाबाट विनियोजन गरेर बजेट मागेर हामीले चाहिँ यहाँ लिएका छौँ।
श्रोता, कार्यक्रमको सुरुवातमा सुनौ अहिले विश्वभर फैलिरहेको कोरोना भाइरस र यस समयमा कोरोना र अन्य रोगबाट बच्न के गर्नु पर्ला भनेर हामीले बडीघाटका केही स्वास्थ्यकर्मीलाई सोधेका थियौँ। सुनौ उहाँहरूको सुझाव सहितको यो भनाई अबको क्रममा।
म निरञ्जन यादव, बडीघाट गाउँपालिका स्वास्थ्य संयोजक। हाम्रो बडीघाट गाउँपालिका र अहिले यो राज्यमै विश्वमै तहल्का मचाएका कोरोना, यसबाट जोगिनको लागि हामीले सामाजिक दूरी कायम गरेर घरमै भिडभाडमा नजाने, केही सामान छोयो भने साबुन पानीले हात धुने। यसले गर्दा हाम्रो यो कोरोना यो भाइरसबाट हुने जुनसुकै रोगबाट जोगिन्छ र मास्कहरूको प्रयोग गर्दा भन्छन्। अनि यो बर्खाको याममा रुघाखाँसी र यो समयमा पेटको ज्वरो टाइफाइड जसलाई भन्छ तिनीहरू बढी देख्ने भएको हुनाले पानी जहिले पनि उमालेर खाने गर्नुपर्छ र ज्वरोहरू आउँदाखेरि समयमै उपचार गर्ने। गाउँमा जो चलन छ कि एक दुई दिन बिसाएर जाँच गराएर खाने अनि लामा धामी कहाँ गएर भन्दा उता विश्वास गरे पनि समयमै उपचार गर्न जानुपर्छ भन्ने हाम्रो भनाइ छ बडीघाट गाउँपालिकाको।
मेरो नाम माया कुमारी घिमिरे खरेल हो। ग्वालचोर स्वास्थ्य चौकीमा म कार्यरत छु। यो कोभिड-19 अहिले महामारीको रूपमा देखा परेको छ। हाम्रो समाजमा यसले विकराल अवस्था ल्याउने देखिएको छ। त्यसकारण हामीहरू आफ्नो समाजमा बस्दा हरेक कुरा ख्याल गरेर, जस्तो भिडभाडमा नबस्ने अनि मास्कको प्रयोग गर्ने, सेनिटाइजरको प्रयोग गर्ने, सबभन्दा राम्रो त अझ साबुन पानीले मिचमिची हात धुँदा सबभन्दा बेस्ट देखिन्छ। घरमा बस्ने मान्छेहरूलाई एकदम उपयुक्त हुन्छ। अनि यताउता हिँड्ने मान्छेहरू आवश्यक काममा हिँड्नु पर्यो भने सेनिटाइजरको प्रयोग गर्ने, मास्क लगाउने अनि 2 मिटर जति दूरी कायम गरेर बस्ने, आफ्नो मान्छे अब यसलाई त के रोग लाग्यो होला र भन्ने जस्तो हामीलाई लाग्छ, तर मान्छेलाई अहिले को को कोसँग सम्पर्कमा हुनुहुन्छ थाहा नै हुँदैन। त्यसकारण हामीहरू यो कोभिड-19बाट यो अवस्थाबाट जोगिनको लागि हरेक पलहरूमा हामी सचेत भएर काम गर्नुपर्ने हुन्छ। अब मौसम पनि चिसो हुँदै गएको छ। चिसो मौसममा अझ झन् यसले बढी आक्रमण गर्ने भएकोले हामीहरू एकदम सजग हुनुपर्ने अवस्था आइसकेको छ। तमानमा अब ढोरपाटन लगायतका भिडिसीहरूमा देखिराखेको छ। त्यसकारण महिला स्वास्थ्य स्वयंसेविका अनि गाउँका बुद्धिजीवीहरू, समाजसेवीहरू सब हामी सबै मिलेर हामी कर्मचारीहरूलाई सहयोग गर्नुहोला। हामी जुन स्वास्थ्य संस्थामा कार्यरत छौँ र त्यसमा भिडभाड गरेर जाँदाखेरि पनि हात धोएर भित्र पस्नुहोला, गेटभित्र छिर्दा मास्कको प्रयोग गर्नुहोला, कर्मचारीहरूलाई भिडभाड नगरिदिनु होला, आफूहरू जोगिनु होला। काम आवश्यक परे मात्र बाहिर निस्किनुहोस्, नभए भने अनावश्यक काममा बाहिर ननिस्किनुहोस्। खेतबारीमा काम गर्न त केही पनि हुँदैन, अब त्यसमा बस्दाखेरि पनि अलि मान्छे टाढा टाढा बसेर काम गर्नुहोला लगायतका कुराहरूलाई अपनाएर हामी बस्यौँ भने यो रोगबाट हामी बच्न सकिन्छ जस्तो मलाई लाग्छ। सबैले यो पालना गर्नुहोला।
अहिले बडीघाट गतिविधिको यस अङ्कमा हामीले सुन्यौं बडीघाटका स्वास्थ्यकर्मीले कोरोना र अन्य रोगबाट सचेत रहन गरेको यो अनुरोध। अब भने लागौं कोरोना कहरका बीच यति बेला विद्यालय जाने विद्यार्थी घरमा नै बसिरहेका छन्। यस समयमा विद्यार्थीले घरमा बस्दा के सिके त र अभिभावकले के सिकाइरहेका छन्? बडीघाट गाउँपालिका वडा नम्बर 4 जलजलाबाट फर्किएपछि सहकर्मी साथी तिलक मगरले तयार पार्नु भएको यो रेडियो रिपोर्ट।
अहिले महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणले विश्व थला परेको छ। विश्वभर यसको प्रभाव रहिरहँदा नेपाल पनि अछुतो रहन सकेन। यतिबेला कोरोना भाइरसको कारणले गाँस बास कपाससँगै शिक्षा क्षेत्रमा पनि ठूलो प्रभाव पारेको छ। कहीँ कतै वैकल्पिक विधि अपनाएर पठन पाठन सुरु गरिएको छ भने कतिपय विद्यालयमा पुस्तक वितरण गरेर विद्यार्थीहरूलाई घरमै बसेर पढ्न आग्रह गरिएको छ। कोरोना भाइरसको कारण विद्यार्थीहरू घरमा बसेर पढ्दा आफूहरूलाई पनि घरायसी काममा समेत सघाउ त पुगेको छँदैछ, त्यसैमाथि उनीहरूलाई दैनिक जीवनमा लागू हुने व्यावहारिक शिक्षा दिन पाउँदा आफूहरूलाई पनि खुसी लागेको बताउनुहुन्छ बडीघाट गाउँपालिका वडा नम्बर 4 जलजला निवासी गिरीप्रसाद थापा।
मलाई पनि धेरै आनन्द आयो कि ताकि बच्चाहरूले अब पढेको पढाइ गरेर अब गाउँघरमा आएर कुटो कोदालो कसरी गर्ने हुन् भन्ने मलाई अलिकति दुःख लागिरहेको थियो। अहिले आएर उनीहरूले अब घाँस दाउरा अब खन्ने यताउता खनजोत हरेक कुरा गर्दाखेरि मलाई एकदम व्यावहारिक तरिकाले पनि अगाडि बढ्न सक्छन्। बच्चाहरूलाई शिक्षा सँगसँगै व्यावहारिक तरिकाले नै अगाडि बढ्छन् होला अब त बच्चाहरू भन्ने मलाई त्यही खुसी लागिरहेछ। शिक्षा मात्रै नभएर व्यावहारिक तरिकाबाट अब र शिक्षा सँगसँगै अगाडि गएपछि भविष्यमा कठिनाइ पर्दैन जस्तो लाग्छ मलाई।
आफ्नै घरमा बसी बसी पठन पाठन गर्दा घर परिवारसँग सम्बन्ध पनि निकट र सुमधुर हुन ठूलो सहयोग पुगेको बताउनुहुन्छ बडीघाट गाउँपालिका वडा नम्बर 4 निवासी मिसन थापा मगर।
जुन घरको एउटा मान्छेहरूको घरायसी सम्बन्ध त्यसलाई चाहिँ निकट बनाएको छ हैन। जस्तो कि पहिला विद्यालय मात्रै खुलिरहन्थ्यो, विद्यार्थीहरू बालबच्चाहरू घरमा रहन पाउँदैनथे। त्यो समयमा चाहिँ अब घरको माया अनि तिनीहरूको मर्यादा सँगसँगै तिनीहरूको ममता अलि घरबाट अलि टाढा भएको हुन्थ्यो हैन। त अहिलेको समय सन्दर्भमा चाहिँ अब विद्यार्थीहरू एकसाथ घरमा पनि रहन पाउँदाखेरि चाहिँ घरको माया त्यो चाहिँ अगाडि बढिरहेछ।
कोरोनाको कहर भए पनि विद्यार्थीहरूको शैक्षिक सिकाइलाई निरन्तरताको लागि घर परिवारले आफ्नो नानी बाबुहरूलाई सहयोग र थप हौसला दिनुपर्ने बताउनुहुन्छ नैतुल आधारभूत विद्यालयका शिक्षक नरबहादुर श्रीस।
आफ्ना छोराछोरीहरूलाई सिकाउन सहजीकरण गर्ने, सिकाइदिने अथवा मटेरियलहरू उपलब्ध गराइदिएर सहयोग पुर्याउने र विद्यार्थीहरूले सम्भव भएसम्म बुवा आमाहरूको त्यस्ता मटेरियलहरूबाट सिक्ने अथवा दाइदिदीहरूबाट त्यो सम्भव भएसम्म सिक्ने अथवा अरू यो रेडियोहरूबाट आउने शैक्षिक कार्यक्रमहरू नियमित रूपमा सुनेर शैक्षिक कार्यक्रममा सहभागी भएमा यो अहिलेको यो लकडाउनको पिरियडमा भएको शिक्षाको यो ग्यापलाई सकेसम्म पुरा गर्न सक्थे भन्ने लाग्छ मलाई।
कोरोनाको कहर कहिलेसम्म अन्त्य हुने हो त्यो त कसैलाई पनि थाहा छैन, तर यसरी विद्यार्थीहरू घरमै बस्दा रहँदा समाज र घर परिवारबाट नैतिक र व्यावहारिक शिक्षा पनि आर्जन गरेमा उनीहरूको जीवनमा सफलता र समाजप्रतिको जिम्मेवारी बोध पक्कै पनि हुन्थ्यो।
यो रिपोर्टपछि भने अब लागौं आजको कार्यक्रमको अन्तिम विषयवस्तुतर्फ, जहाँ रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेलले बडीघाट गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष ढालप्रसाद शेरचन ढालेन्द्रज्यूसँग गर्नुभएको यो संक्षिप्त कुराकानीतर्फ।
बडीघाट गतिविधिमा आजको क्रममा हुनुहुन्छ वडा नम्बर 2 का अध्यक्ष ढालेन्द्र शेरचन। आज हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। बडीघाट गतिविधिमा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद। नमस्ते कमलजी।
अहिले खास गरी यो भाद्र महिनामा हामी छौँ। यो साउन र भाद्र महिना भनेको नयाँ आर्थिक वर्षको खास गरी योजना बनाउने महिना पनि हो। के गर्दै हुनुहुन्छ, कसरी यो महिना बितिरहेको छ?
धन्यवाद कमलजी। हामी चाहिँ अस्ति 26 गते भदौको 26 गते कार्यपालिकाको बैठक बसेर हामीले जुन वडामा छुट्याइएको 10 लाख रकममध्ये हामीले छुट्याइएका योजनाहरू छन् 10-12 जति, त्यसको चाहिँ हामीले अब सम्झौता गर्ने तयारी गर्दैछौँ र सम्झौता गरिसकेपछि तत्काल काम सुरु गर्ने तयारीमा छौँ कमलजी।
त्यसो भएपछि तपाईँहरू कार्यक्रमको लागि तयारी गर्दै हुनुहुन्छ। अब यति बेला धेरै समस्याहरू पनि छन्, खास गरी यो रोजगारीसँग जोडिएका धेरै प्रश्नहरू पनि छन्। अब यहाँहरू कार्यपालिकामा बसिरहँदाखेरि छलफलहरू पनि होला र यहाँहरू वडाभित्र रहिरहेका धेरै युवाहरू पनि हुनुहुन्छ। यो खास गरी अहिले असोज महिनाबाटै प्रधानमन्त्री स्वरोजगारको कार्यक्रमहरू सुरु हुन्छ भन्ने कुराहरू पनि थियो, त्यो विषयमा केही छलफल भएको छ कि? अनि गाउँमा जो योजनाहरू हुन्छन् ती योजनाहरू निर्माण गर्दाखेरि मानव संसाधनको प्रयोग गर्ने या मेसिन प्रयोग गर्ने केही पनि सोचिरहनु भएको छ कि, अथवा त्यो विषयमा के चाहिँ कुरा भइरहेको छ?
अब यो प्रधानमन्त्री रोजगार कार्यक्रम अहिले भर्खरै सुरु हुन्छ हुँदैन त्यो रोजगार संयोजकलाई सोध्नु पर्ला। तर मलाई यो बडीघाट 2 मा रहेका बेरोजगार युवाहरूलाई रोजगार दिने कुरामा हामीले चाहिँ यो बडीघाट गाउँपालिका वडा नम्बर 2 मा एउटा गौरवको योजना छ, जुन 70 लाखको खरबाङदेखि नौटुवा सिसाखानी मोटर बाटो स्तर उन्नति भनेर छ। यसमा चाहिँ हामीले कम्तीमा पनि मानव संसाधन प्रयोग गरेर कम्तीमा पनि 50-50 को मेसिनरी काम गर्ने, मेसिनले काम गर्ने, सिमेन्ट बालुवा त्यतातिर खर्च हुने गरी र 50% चाहिँ कम्तीमा पनि ज्याला मजदुरीमा ज्याला गरेर यहाँका युवाहरूले रोजगार प्राप्त गरून् र त्यहाँबाट पैसा प्राप्त गरून् भनेर चाहिँ हामी प्लानिङ गर्दैछौँ। यद्यपि के अरे प्राविधिकले मान्नुहुन्छ मान्नुहुन्न, गाउँपालिकाले त्यसमा पनि सहमति दिन्छ दिँदैन एक ठाउँ रह्यो। तर हामी चाहिँ यो के अरे अहिले यो बडीघाट 2 मा सञ्चालनमा रहेका योजनाहरू र सञ्चालन हुन लागिरहेका योजनाहरूमा हामी चाहिँ कम्तीमा पनि 50% चाहिँ रोजगारयुक्त पारिश्रमिकमा आधारित यो रोजगारयुक्त कार्यक्रम सञ्चालन गर्ने योजनामा छौँ र यसले केही युवाहरूका केही समस्याहरू समाधान हुन सक्छन् भन्ने मलाई आशा छ। र प्रधानमन्त्री रोजगार कार्यक्रम पनि गाउँपालिकाभित्र छनौट गर्दाखेरि गाउँपालिकाभित्रका कुन वडामा जान्छ र कति कार्यक्रममा हुन्छ भन्ने कुरा अहिले यकिन भइसकेको छैन। यद्यपि प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि अहिले पनि करिब यो आर्थिक वर्षको लागि करिब 51 लाख मैले चाहिँ सशर्तको यो कार्यक्रम हेरिरहेको छु। यो सशर्तको कार्यक्रममा 51 लाख जति बजेट विनियोजन भएर आइसकेको छ र त्यसले पनि हामीले यो प्रधानमन्त्री रोजगार मार्फत यहाँ रहेका बेरोजगार आम नागरिकहरूलाई हामी रोजगार दिने प्रयत्नमा छौँ।
अब अहिले अब दसैँ नजिकिने बेला पनि हुँदैछ भनेको नेपालीहरूको महान चाडको रूपमा लिइने चाडबाडको समय पनि आउँदैछ, अब बिस्तारै पानी बस्ने समय पनि आउँदैछ र खास गरी यो वर्ष पानी अलि बढी परेका कारणले भौतिक क्षतिहरू पनि अलि बढी भएको अवस्था पनि छ। वडा नम्बर 2 को अहिले सडक यातायातको अवस्था के छ र के गर्दै हुनुहुन्छ?
कमलजी, हजुरले भने चाहिँ अहिले चाहिँ यो देशैभरि एउटा बाढी पहिरोले धनजनको क्षति भएको छ र त्यो मध्ये हामीले धुरपाटन नगरपालिकामा नि त्यो क्षति बेहोरेका छौँ र बडीघाट 2 मा अहिले त्यस्तो धनजनको ठुलै क्षति भएको त मैले थाहा पाएको छैन, मलाई सूचना आएको छैन। र पनि केही साना घरहरू चर्किने, भत्किने र बाटोहरू अवरोध हुने त भइराखेको छ। र मैले चाहिँ सिफारिस गरेर कम्तीमा पनि गोठ पुर्न लागेको, घर तलबाट तान्न लागेको, घर माथिबाट भत्किन लागेको यस्तो सिफारिसहरू वडा नम्बर 2 को चारवटै साबिका वडाहरूमा मैले चाहिँ सिफारिस गरेर गाउँपालिका पठाएको छु। र त्यहाँबाट केही सिफारिसलाई सम्बोधन गरेर 10,000 देखि 15,000, 5,000, 8,000 को दरले चाहिँ केही उहाँहरूलाई चाहिँ थोरै भए पनि सहयोग होस् भनेर गाउँपालिकाले रकम पनि दिएर पठाएको छ। र यहाँ एउटा कोलोमा चाहिँ एउटा सानो घर जो खरले छाएको घर हो त्यो भत्किएको छ र त्यहाँ पनि गाउँपालिकामा पठाएको उहाँलाई पनि आर्थिक सहयोग भएको छ भन्ने मैले सुनेको छु। र बडीघाट 2 का जुन हाम्रो मोटर बाटोहरू छ, सुचारू गर्नुपर्ने बाटो, तपाईँकै घरमुनि करिब हामीले 15-20 दिन जति हामीले चाहिँ बाटो सफा गर्न सकेनौँ। त्यो बर्खाको समय थियो र गाउँपालिकामा कुरा गर्दा पनि यो बर्खाको समयमा बाटो सफा गरेर के गर्ने हो र आज सफा गर्यो भोलि नै फेरि भत्किन्छ भन्ने कुरा पनि गरिदिनु भयो। त्यो भएर हामीले त्यो चाहिँ अलि लामो समय बाटो सफा गर्न सकेनौँ। त्यसले असर पारेको थियो र म त्यो प्रति त्यो बाटो चाहिँ छिटो सफा नभएकोमा म चाहिँ आम त्यहाँका जनताप्रति म माफी माग्न चाहन्छु। र यो डोडियाचौरमाथि जुन पहिरो खसेको थियो र बाटो रेडियोतिर जान पनि नसकिने अवस्थामा थियो र त्यो घुम्तीको बाटो चाहिँ सफा गरेको छ। करिबन हामीले चाहिँ 1 लाख जति खर्च गरेर जिमीको माथिल्लो बेल जाने, राक्सेबाट माथि जाने बाटो र यो सिमलचौरतिर जाने बाटो, माथि टुमडाँडातिर जाने बाटो र दनियातिर जाने बाटो चाहिँ अब सफा गर्दैछौँ, किनभने त्यहाँ नै अलि धेरै भूभाग चर्किएको र झर्न लागेको अवस्था भएर त्यसलाई चाहिँ रोकिएको छ। र हामी यो पानी यो मनसुन अन्त्य हुनासाथ हामीले चाहिँ सबै टोलहरूमा वडा नम्बर 2 को प्रत्येक टोलमा चाहिँ हामीले चाहिँ यो मोटर बाटोहरू सफा गरेर प्रत्येक टोलहरूमा चाहिँ खाद्यान्नहरू ढुवानी गर्नको लागि, बिरामीहरू बोक्नको लागि हामीले चाहिँ बाटोलाई सहज बनाउने प्रयत्नमा छौँ।
अब यता खानेपानीको कुरा गरौँ। खानेपानीको सन्दर्भमा खास गरी प्रत्येक घरमा स्वच्छ खानेपानी पुर्याउने गरी योजनाहरू पनि बनिरहेका कुराहरू थिए। खास गरी नेवाको कार्यक्रम पनि सुरु हुने कुराहरू थियो। खासमा के भएको छ वडा नम्बर 2 भित्र यो वर्ष खानेपानी योजनाहरू कसरी सञ्चालन हुँदैछन्?
कमलजी, हाम्रो यो बडीघाट 2 मा जम्मा 650 घरधुरी छन्। यो मङ्सिर 14 भन्दा अगाडिको डाटा हो। यसमा चाहिँ हामीले अहिले चाहिँ 473 घरधुरीमा चाहिँ एक घर एक धाराको कार्यक्रम सञ्चालन गरिरहेका छौँ। जसमध्ये नेवाले 75 घरधुरी जो राक्से बडहरी भन्ने योजना छ र यो अस्ति भर्खर सम्झौता भएको छ, करिब 2 हप्ता भयो र यहाँ कर्मचारीहरू पनि स्टाफहरू पनि आएर राक्सेमा आफ्नो साइडमा काम गरिरहनु भएको छ। र यो अर्को दनिया खरबाङ लिफ्टिङ खानेपानी आयोजना छ। यो चाहिँ प्रदेश सरकारबाट यो के अरे 75-76 सालदेखि नै सुरु भएको योजना हो र यसले 398 घरधुरी समेटेको छ। र यसरी हामीले 473 घरधुरीमा हामी लगभग अब आउने आर्थिक वर्षमा सम्पन्न गर्छौँ। यो आर्थिक वर्षमा पनि केही काम गर्छौँ र आउने आर्थिक वर्षमा मलाई लाग्छ यो काम सम्पन्न हुन्छ। यो खरबाङ दनिया लिफ्टिङ आयोजनाको करिबन 7 करोडको आयोजना हो र यसले चाहिँ 398 घरधुरी जो दनिया जो के अरे अल्पसंख्यक समूह राणा कुमाल समूहको बाक्लो बस्ती छ त्यहाँ र सिमलचौर अनि खरबाङ र खारापानी भन्ने ठाउँमा चाहिँ हामीले 398 घरधुरीमा चाहिँ एक घर एक धाराको कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यो करिबन 60% काम चाहिँ सम्पन्न भए जस्तो मलाई लागिरहेको छ। र राक्से बडहरीमा चाहिँ अहिले सम्झौताको काम सकिएको छ। गाउँपालिका र नेवाबीच सम्झौताको काम सकिएको छ र उपभोक्ता समिति र नेवाबीच पनि यो छिट्टै सम्झौता गर्ने कार्यक्रम थियो, भएको हुनुपर्छ भन्ने मलाई लागेको छ। यसरी हामीले चाहिँ बडीघाट 2 का जनतालाई शुद्ध पिउने पानी उपलब्ध गराउने हाम्रो चुनावी एउटा नारा पनि बनाएका थियौँ। र हामीले बाँकी अब हामीले करिबन 2 वर्षभित्र हामीले के अरे 473 घरधुरीमा त एक घर एक धाराको शुद्ध पिउने पानी उपलब्ध गराउँदैछौँ भने अब यो बाँकी रहेको 177 घरधुरी जो सकन्यार अनि त्यसपछि सिमलचौरको माथिल्लो बेल्ट जुन रातामाटा, राता डाँडा, हुकुरथुम, सल्ले पोखराको बस्ती छ त्यहाँ, अनि जिमीको उपल्लो बेल्ट र हाँडी खोलालाई हामीले टार्गेटमा राखेर अब आउने वर्षहरूमा हामीले उहाँहरूले पनि पानी त पिउनु भएको छ, शुद्ध पानी नै पिउनु भएको छ। अहिले मलाई लाग्छ यो के अरे कुलोको पानी अनि फोहोर पानी पिएको मैले थाहा पाएको छैन। र एक ठाउँ चाहिँ यो अलि माथि एउटा राना बस्ती रहेछ, दुई घर यो रातामाटा माथि, अनि त्यहाँ चाहिँ पाइप दिने योजनामा छौँ। त्यो पानी चाहिँ कतैबाट त्यहाँ व्यवस्थापन गरेर अहिलेलाई तत्काललाई चाहिँ पानी पिलाउने खुवाउने हामी योजनामा छौँ। र बाँकी 177 घरधुरीमा हामीले चाहिँ नेवाबाट फेरि पनि नेवालाई कार्यक्रम मागेर नेवा मार्फत वा प्रदेश सरकार मार्फत फेरि पनि एक घर एक धाराको कार्यक्रम सञ्चालन गरेर बाँकी 177 घरधुरीलाई पनि हामीले छिटै यो शुद्ध पिउने पानी उपलब्ध गराउने बाचा गरेका छौँ र यो हामीले छिट्टै पुरा गर्दैछौँ।
अब हामी स्वास्थ्यतर्फ जाउँ। खास गरी स्वास्थ्य वडा नम्बर 2 मा स्वास्थ्य चौकी स्थापना पनि हुँदैछ, भनेको सेवा चाहिँ सुरु भइसकेको छ, त्यसको भवन निर्माणको प्रक्रिया पनि चलिरहेको छ र यहाँहरूले चुनावको बेला पनि यो स्वास्थ्य चौकी स्थापना गर्ने भनेर भन्नुभएको थियो। त्यस्तै गरेर विद्युतको पनि खास गरी केन्द्रीय विद्युतीकरणको कुरा पनि छ, यो कहाँ पुगेको छ, कसरी काम हुँदैछ, एकदम छोटकरीमा भनिदिनु होला।
धन्यवाद कमलजी। यो स्वास्थ्य चौकीको कुरा उठाउनुभयो। हामीले स्वास्थ्य चौकीको लागि निःशुल्क घडेरी खोज्ने काम सम्पन्न भएको छ। बुटोल निवासी जग्गा दाता श्री घनश्याम खरेलजीले हामीलाई 3 रोपनी जग्गा डोडिया चौरमा उपलब्ध गराउनु भएको छ। म उहाँलाई फेरि पनि हार्दिक नमन गर्न चाहन्छु। र हामीले चाहिँ यो स्वास्थ्य चौकीको जुन हामीलाई एक वडा एक स्वास्थ्य चौकी नेपाल सरकारको कार्यक्रम अन्तर्गत हामीले चाहिँ 36 लाखको योजना सम्झौता सम्पन्न गरेका छौँ र हामीले पहिलो किस्ताको रकम पनि हामीले प्राप्त गरेका छौँ। र हामीले चाहिँ यो स्वास्थ्य चौकीको लागि फेरि हामीले समुदाय स्तरबाट, हाम्रो उपभोक्ता समितिबाट र यहाँको भेलाले चाहिँ सम्झौता P2 को गर्ने, तर काम चाहिँ P1 को भवन चाहिँ P1 को गराउने भनेर हामीले चाहिँ अहिले P1 को भवन बनाउने तयारीमा छौँ। त्यो P1 को भवनमा चाहिँ यो बर्थिङ सेन्टर सहितको भवन हुने भएकोले हामीले चाहिँ त्यहाँ त्यो सम्झौता गरेका छौँ। र अहिले हामीले पहिलो चरणको काम चाहिँ हामीले त्यहाँ घडेरी समाउने अनि त्यहाँ मेटेरियलहरू झार्ने र अब बर्खा सकिन साथ वा वर्षा रोकिन साथ हामीले चाहिँ त्यहाँ अब बिल्डिङको काम गर्न लागिरहेका छौँ। र हाम्रो यो अहिले हाम्रो स्वास्थ्य चौकी त स्थापना भइसक्यो, यहाँ अहेब पनि आइसक्नुभयो, अनि के अरे अहेब पनि आइसक्नुभयो, याचे पनि आइसक्नुभयो। र अब हाम्रो यहाँ चाहिँ के अरे त्यो नर्स आउने कुरा छ, एएनएम आउने कुरा छ, त्यसरी काम चाहिँ अगाडि बढिरहेको छ।
विद्युतीकरणको कुरा।
विद्युतीकरणमा तपाईँले भन्नुभयो, अब हामीले लोकल लाइनहरू जस्तो गिरङ्दी खोला लघु जलविद्युत परियोजना र तल्लो लब्धी खोला लघु जलविद्युत परियोजनाबाट हामीले यो 2 नम्बरको सबै घरहरूमा त स्वास्थ्य के अरे यो विद्युत सेवा पुर्याएका छौँ, उज्यालोमा बस्नु भएको छ, मोबाइल टिभी सबै पङ्खाहरू चलाएरै बस्नु भएको छ। र पनि फेरि यसले अलिकति पावर अलिक कम हुने भएकोले हामीले चाहिँ उद्योग कल कारखानाहरू चलाउनको लागि, मिलहरू चलाउनको लागि पनि यो केन्द्रीय विद्युत प्रसारणको कामलाई हामीले चाहिँ जोड दिएका छौँ। र अहिले बडीघाट 2 लाई मात्रै यो लोकल लाइनको लागि केन्द्रीय लाइनका यिनी हाई टेन्सनका कामहरू त भइराखेका छन्। अहिले बुर्तिवाङमा टेस्टिङ गरिरहेछ हरिचौरबाट बुर्तिवाङसम्मको लाइनमा, त्यहाँ पनि बत्ती बल्ने तयारीमा छ, बलिसक्या होला सायद। र बडीघाट 2 लाई पनि 50 पोलहरू अहिले यहीँ आउँदैछ भन्नाले टेन्डर भइसकेको छ यो के अरे गाउँ गाउँमा विस्तार गर्नको लागि, बस्ती बस्तीमा विस्तार गर्नको लागि। र हामी उनीहरूसँग सल्लाह गर्दैछौँ कि कताबाट यो पोलहरू गाड्दै जाने। र उसले के भनेको छ भने तपाईँहरू पोल गाड्दै गर्नुहोस्, टेन्डर भइरहेको छ, 2 नम्बर हामी पुरै के अरे यो के अरे लोकल लाइनको लागि चाहिँ हामी पोल तार बिछाउने काम सुरु गर्छौँ भन्नुभएको छ। र अर्को कुरा यहाँ यो माथि टुनडाँडा 9टा र टुनडाँडाको लागि विशेष गरी 1 नम्बर वडाको लागि केन्द्रीय लाइन लैजाने बाटोमा अलिकति विवाद थियो र हामीले त्यसलाई चाहिँ अस्तिको बैठक बसेर अलिकति समस्यालाई समाधान गर्ने चरणमा पुगेका छौँ।
यद्यपि त्यो चरण के अरे त्यो समाधान भइ नसकेको अवस्था पनि हो र हामीले त्यसलाई चाहिँ छिटै हामीले चाहिँ दुई तीनवटा बाटोहरू देखाएका छौँ प्राविधिकलाई। प्राविधिकले दुई तीनवटा बाटोमध्ये कुन चाहिँ उसलाई के अरे सजिलो हुन्छ वा उसलाई काम गर्न ठेकदारलाई एकदम सजिलो हुन्छ त्यो बाटो हामी दिँदैछौँ र माथि जाने हाई टेन्सनको काम पनि हुँदैछ र हाम्रो यो बडीघाट 2लाई र यो टोल टोलमा अनि तार र पोल गाड्ने, तार बिछाउने, पोल गाड्ने काम पनि केन्द्रीय लाइनले छिट्टै सुरु गर्दैछ।
अब हामी कार्यक्रमको अलि अन्तिम अन्तिमतर्फ पनि छौँ। यहाँले निर्वाचित हुँदासाथ प्रदेशसम्म पुगेर, प्रदेश सरकारसँग पुगेर केही तालिमहरू पनि ल्याउनु भएको थियो र यहाँ तालिमहरू सञ्चालन पनि भइरहेका थिए। ती युवाहरू अहिले पनि प्रतीक्षामा छन्। यद्यपि कोरोना भाइरसका कारणले अहिले ती तालिमहरू रोकिएका छन्। अब यो वर्ष चाहिँ के योजना बनाइरहनु भएको छ, खास गरी माथि पुगेर योजनाहरू ल्याउने भनेर? एकदम छोटकरीमा राखिदिनु होला, समय एकदमै कम छ।
धन्यवाद कमलजी। हामीले तपाईँले भने चाहिँ सिटिबिटीको तालिमहरू यहाँ सञ्चालन गरेका थियौँ। तालिम सञ्चालन गरेको 10-15 दिनमै हामीले चाहिँ तालिमलाई रोक्नु पर्यो, किनभने कोभिड-19ले विश्वलाई आक्रान्त बनाइरहेको बेला हामीलाई पनि त्यसले छोड्न सकेन र हामीलाई पनि त्यसले प्रभावमा राख्यो र हामीले अहिले चाहिँ त्यो तालिम चाहिँ स्थगित गरेका छौँ। त्यो पूर्णतः बन्द भइसकेको होइन। यहाँका जुन 40 जना युवा युवतीहरू जुन तालिमको लागि सक्रिय सहभागी जनाउनु भएको थियो, उहाँहरूलाई म के भन्न चाहन्छु, यो तपाईँहरू पर्खेर बस्नुहोस्, यो तालिम आउँदैछ। म पनि अस्ति यो धौलागिरी प्राविधिक शिक्षालय लेतेका प्रमुखसँग मेरो कुरा भएको थियो। उहाँले चाहिँ भन्नुभएको थियो कि अब तालिम यो के अरे यो सरकारले चाहिँ तालिम चला भन्न बित्तिकै हामी आउनै पर्छ र हामी आउँछौँ, त्यसो भन्नुभएको थियो। त्यसो यो तालिम सुरु हुन्छ र अन्य तालिमहरू पनि हामी यहाँ यो पशु प्राविधिक अनि त्यसपछि यो इलेक्ट्रोनिक्स अनि यो चाहिँ अरू के अरे सिलाइ बुनाई कटिङ यो तालिमहरू पनि हामी यहाँ ल्याउँदैछौँ। यो चाहिँ एउटा सिटिबिटी मार्फत हुने भएकोले यो चाहिँ एकदम राम्रो तालिम हो। यो सर्टिफिकेट चाहिँ विश्व बजारमा बिक्री हुन्छ र यसले चाहिँ मान्यता पाउँछ। त्यसो भएर यो तालिमलाई पनि यहाँहरूले चाहिँ नछोड्नुहोला र अब आउने तालिमहरू पनि लिनुहोला भन्ने म यहाँहरू सबैमा अनुरोध गर्न चाहन्छु।
हामी कार्यक्रमको अन्तिममा छौँ। यति कुरा गरिरहँदाखेरि अझै तपाईँलाई खसखस लागेको, अझै यो चाहिँ भन्नु पाए हुन्थ्यो भन्ने केही छ भने राख्न सक्नुहुन्छ।
धन्यवाद कमलजी। हामीले चाहिँ यो बडीघाट 2लाई समृद्ध वडा सुखी नागरिक बनाउने उद्देश्यका साथ हामीले चाहिँ बडीघाट 2लाई अन्य बडीघाट गाउँपालिकाका अरू वडाभन्दा यो सुगम वडा हो भनेर भनिने गरिन्छ। हुन पनि हो, यो अलि विकट जस्तो माथि हाइटमा पनि जानु पर्दैन र तल तल बेसीमा डगाटुन्डाको साबिकको 6, 7, 8, 9 मात्रै वडा बडीघाटको 2 नम्बर वडा हो। यो अत्यन्त सुगम ठाउँमा छ भनेर गाउँपालिकाले पनि एउटा कार्यक्रमहरू पनि अलि अन्तवडा भन्दा रणसिंह भन्दा दर्लिङ भन्दा कम प्रायोरिटीमा राखेको छ र पनि हामी चाहिँ यो बडीघाट 2लाई जनताको घरमा शुद्ध पिउने पानी कसरी पुर्याउने, जनतालाई 24 घण्टा विद्युत कसरी उपलब्ध गराउन सकिन्छ र यहाँका जनतालाई कसरी स्वरोजगारमा जोडेर यहाँका जनताले मागेर खान नपरोस् र औषधि उपचार गर्दाखेरि अरूलाई ऋणधन गरेर औषधि उपचार गर्न नपरोस्, हामी चाहिँ त्यो चिन्तनमा छौँ। र यो वडाभित्रका आम नागरिकलाई स्वस्थ नागरिक अनि के अरे आयमूलक कार्यक्रम सिर्जना गरेर स्वरोजगारमूलक नागरिक बनाउने योजनाका साथ हामी तपाईँहरूको घर दैलोमा आउँदैछौँ। र यो दनियामा अहिले चाहिँ हामीले 15 लाखको कार्यक्रम गर्दैछौँ। यो दनिया भन्दा पनि बडीघाटमा रहेका राणा कुमार अल्पसंख्यक समुदायको लागि हामीले चाहिँ गाउँपालिकाबाट 15 लाखको बजेट लिएर आय आर्जनको कार्यक्रम त्यसमा जोडेर सकेसम्म समुदायको भावनालाई समेट्ने गरी हामीले चाहिँ यो कार्यक्रम यो सिमलचौर र दनियामा हामीले राणा कुमार समुदायको लागि, यो अल्पसंख्यक समुदायको लागि, यो चाहिँ पिछडिएको समुदाय हो, यसलाई चाहिँ हामीले उकास्नुपर्छ, यसलाई शिक्षा दीक्षा दिनुपर्छ, यसलाई तालिम दिनुपर्छ र यो पनि अरू आम नागरिक सरह बाँच्न सक्नुपर्छ, बचाउनुपर्छ भन्ने हेतुले हामीले चाहिँ आय आर्जनको कार्यक्रम हामीले चाहिँ यहाँ 15 लाखको कार्यक्रम गाउँपालिकाबाट विनियोजन गरेर बजेट मागेर हामीले चाहिँ यहाँ लिएका छौँ। यो चाहिँ अब हामी यसको चाहिँ हामी छिट्टै भेला गर्छौँ, समिति बनाउँछौँ र त्यो समितिले एउटा प्रपोजल बनाउँछ के गरेर यहाँका जनताको त्यो आय आर्जन वृद्धि गर्न सकिन्छ भनेर त्यो समितिले छलफल गर्नेछ र त्यो छलफलमा हामी पनि सहभागी हुनेछौँ र त्यो कार्यक्रम मार्फत यहाँका आम राणा समुदाय र कुमाल समुदायहरूको हामीले आम्दानीमा वृद्धि गर्ने र उहाँहरूलाई स्वरोजगार बनाउने योजनाका साथ हामी अगाडि लागिरहेका छौँ। यति नै हो कमलजी।
हस्, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद कमलजी।
श्रोता, आज यिनै विषयवस्तुको प्रस्तुतिपछि हामी बडीघाट गतिविधिको अन्त्यमा आइसकेका छौँ। बडीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने बडीघाट गतिविधि रेडियो सारथीसँगै बुर्तिबाङ स्थित सामुदायिक रेडियो परिवर्तनबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला। जसको लागि रेडियो सारथीको फोन नम्बर 07996 590मा फोन गर्न वा radiosarathi@gmail.com मा मेल पनि गर्न सक्नुहुन्छ। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बडीघाट गतिविधिको 55औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेलसँगै सहकर्मी साथी तिलक मगर र प्रविधि कक्षका साथी केहरसिंह राणालाई धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रमबाट कार्यक्रम प्रस्तोता म अनिस पाठक पनि आज्ञा चाहन्छु। नमस्ते।